अहिले नवीन दाहाल यहाँ जो एसकेएम पार्टीको मेन सोसल मिडिया उहाँले पनि मलाई कमेन्ट गरिरहनु भएको म देख्थेँ। तपाईँहरूलाई त लाज लाग्नुपर्ने आज यस्तो गति हुँदाखेरि, तपाईँहरूको पालोमा तपाईँहरूले सरकार चलाउँदाखेरि सिक्किमको अवस्था यस्तो छ। यो भोलि यदि सिटिजन एक्सन पार्टी क्यापले सरकार चलायो भने त्यतिखेर हामी गर्वसँग भन्छौँ हाम्रो पार्टीले सरकार गर्दा सिक्किमलाई हामी यहाँसम्म पुर्यायो, सिक्किमको युवाहरूलाई यो गरायौँ त्यो गरायौँ। हामी लेखेर भन्थ्यो च्यादरहरू बाँडेको, त्यो घर बाँडेको, पैसा बाँडेको त नगर्नुहोस्, यो त कुन ठाउँलाई भन्छ। तर आज सिक्किमको अवस्था के छ? सिक्किममा न सडक ठिक छ, न पानी ठिक छ, पानी छैन, हस्पिटलमा पनि छैन अरे, बजारमा पनि छैन। सरम लाग्नुपर्ने हो तपाईँहरूलाई त्यतिखेर अर्कालाई कमेन्ट लेख्नुभन्दा। तपाईँ त चुप लागि यतिखेर अहिलेको पार्टीमा सघाउने त ओछ्यानमा सिरेकोले सुत्नु सरमले ढाक्नुपर्ने, तपाईँको लाज लाग्दैन तपाईँलाई यसरी आएर कमेन्ट गर्नु। अहिले नवीन दाहाल यहाँ जो एसकेएम पार्टीको मेन सोसल मिडिया उहाँले पनि मलाई कमेन्ट गरिरहनु भएको म देख्थेँ। तपाईँहरूलाई त लाज लाग्नुपर्ने आज यस्तो गति हुँदाखेरि, तपाईँहरूको पालोमा तपाईँहरूले सरकार चलाउँदाखेरि सिक्किमको अवस्था यस्तो छ। यो हो त तरिका सिक्किम चलाउने? यो के तपाईँ के भनेर गर्व गर्नुहुन्छ? गर्दैछ, कहिलेसम्म तपाईँहरूले भन्छ खालि पूर्व सरकारले गरेन, पूर्व सरकारले गरेन, त्यो छोडिदिउँ। तपाईँहरूले सिक्किम चलाएको 6-7 वर्ष भइसक्यो, तपाईँ 7वटा बजेट प्लेस गरिसक्नुभयो, अब खालि 3वटा तपाईँको हातमा बजेट प्लेस गर्नेछ। के कति चाहिँ तपाईँले राज्यको लागि फाइदा गर्नु, के गर्वसँग भन्नुहुन्छ? च्यादर नुन तेल बाँडेको त्यो त उहिले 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 एलडी काजीको पालो सापकोदेखि नै पाइरहेको कुरा हो, त्यो कुनै नौलो कुरा छैन। तर देश र राज्यको लागि नौलो कुरा के गर्यो त एसकेएम पार्टीले? हैन, पूर्व पार्टीहरूको छ इतिहास, फलाना पार्टी आउँदा टुरिज्म ल्यायो अरे, फलाना पार्टीको सरकार हुँदाखेरि हस्पिटल ल्यायो, रोड ल्यायो, बिजुली बत्ती ल्यायो भन्ने छ। तर आजको वर्तमान सरकारमा हामी के आशा गर्नु? खालि मान्छे कुट्दैछ भन्नु, खालि गाली उपद्र लेख्छ भन्नु। हेर्नुहोस्, तपाईँहरूको पालोमा भोलि यदि सिटिजन एक्सन पार्टी क्यापले सरकार चलायो भने त्यतिखेर हामी गर्वसँग भन्छौँ हाम्रो पार्टीले सरकार गर्दा सिक्किमलाई हामी यहाँसम्म पुर्यायो, सिक्किमको युवाहरूलाई यो गरायौँ त्यो गरायौँ। हामी लेखेर भन्थ्यो च्यादरहरू बाँडेको, त्यो घर बाँडेको, पैसा बाँडेको त नगर्नुहोस्, यो त कुन त्यो त जसले पनि बाँडिहाल्छ सर, त्यो सरकारमा पुगेर पैसा बाँड्नु के ठुलो कुरा छ हैन? तर सिक्किमको हस्पिटलमा आज डायलिसिस गर्ने पानी छैन भन्दैछ, तपाईँले के सिलगढी लगेर अपरेसन गरेको कुरा गर्नुहुन्छ? त्यस्तो व्यक्ति बरु सिलगढीबाट ट्रक ट्रक गाडी गाडी यहाँनिर बस बस आओस् न अपरेसन गर्नु, अनि त्यतिखेर सिक्किमले गर्व गर्नुपर्छ हाम्रो पालोमा सरकार चलाउँदा हामीले यसरी सिक्किमको यहाँको टुरिज्म, त्यसलाई कम्पन्सेट टुरिज्म भन्छ, त्यो कम्पन्सेट टुरिज्म यसरी बढायौँ। सिक्किममा पढ्नु आउनु पर्यो मान्छेहरू, सिक्किममा किन आज सानोभन्दा सानो स्टोन हुँदाखेरि पनि सिलगढी पुर्याउने अवस्था छ? किन भन्दा सिक्किमको व्यवस्था ठिक छैन। यहाँको डक्टर भनेपछि ठुल्ठुलो डक्टर ल्याउनु सक्दैन, भएको डक्टरलाई पनि काम राम्रो गर्नु दिँदैन, हरेक ठाउँमा उहाँहरूलाई छेकथुन छ। किनभने आज सबैलाई सिलगढी लगेर अपरेसन गर्ने चाहिँ भोलि भोट दिन्छ भन्ने आशाले आज डक्टरहरू हुनुहुन्छ होला, क्यापेबल व्यक्तिहरू छ सिक्किममा, तर त्यो व्यक्तिहरूलाई काममा चलाएको छैन। एउटा पोलिटिकल पार्टीले हेल्थ मिनिस्ट्री चलाउँछ, एउटा जनकल्याण प्रकोष्ठले हेल्थ मिनिस्ट्री चलाउँछ। आज खोइ डक्टरहरू त्यहाँ त्यति धेरै पढेको व्यक्तिहरू हामी देख्छौँ त, तर खोइ उहाँहरूको नेतृत्वमा पो त्यो चल्नु पर्यो त, होइन? आज त्यत्रो त्यत्रो स्यालेरी दिएर, तर आज एउटा पोलिटिकल पार्टीको जनकल्याण प्रकोष्ठले आज हेल्थ मिनिस्ट्री चलाउँछ। आज एजुकेसनमा हेरौँ, के चाहिँ यहाँ उद्यमी के ठुलो कुरा चाहिँ के गर्नुभएको छ र तपाईँहरूले हामीलाई यति घिनलाग्दो कमेन्ट गर्नुहुन्छ? के छ तपाईँहरूको पालामा गरेको? त्यही हो, बाहिर लगेर पैसा दिएको अनि बाहिर हस्पिटल लगेको कुरा गर्नुहुन्छ। त्यो च्यादर घर बाँड्ने त त्यो त उहिले उहिलेदेखि सत्ययुगदेखि चलिराखेकै हो, त्यो बाँडिराखेकै हो। इभन म जुन घरमा बस्छु मैले पनि त्यो एसडिएफ पार्टीको कार्यकालमा मैले पाएको घर हो, तर त्यस्तो घर त अब बनाइ नै राखेको छ नि, बनि नै रहन्छ। भोलि जसको सरकार आए पनि त्यो त बनि नै रहने हो नि, बनाइ नै रहन्छ। तर त्योभन्दा ठुलो चाहिँ के गर्यो राज्यको वृद्धिको लागि, त्यो कुरा चाहिँ तपाईँले लेख्नुहोस्, देखाउनुहोस्, होइन? रोड कहाँसम्म तपाईँले राम्रो बनाउनु भयो, कहाँ कतिको छ तपाईँको सरकारको कार्यकालमा, कतिवटा मान्छेले रोड एक्सिडेन्टमा ज्यान गुमाउनु पर्यो, कतिजना आज विधुवै भएको छ, कतिजना मसिनो नानीहरू आज टुराटुरी भएको छ because of road, सडकको कन्डिसन ठिक नभएकोले आज ड्राइभरहरूले त्यहाँ ज्यान गुमाउनु पर्दैछ। यस्तो कुराहरूमा तपाईँले गर्वले लेख्नुहोस्, फलाना ठाउँको रोड यस्तो थियो, अहिले हामी आएर यस्तो बनायौँ भनेर। तर आज कहीँ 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 केही ठिक छैन, तर तपाईँहरू खालि नराम्रो कमेन्ट मात्रै लेख्नु। तपाईँलाई त लाज लाग्नुपर्ने, सरम हेर्नु पनि नहेर्नुपर्ने, हाम्रो भिडियो त लाज लाग्नुपर्ने हो। हाम्रो पालोमा हामीले सरकार चलाउँदाखेरि हामी यो गतिमा छौँ भनेर। अब।